ठ्याक्कै न्युज पेपर पढिरहेको थिएँ अनि एसिड अट्याक भयो बसन्तपुरमा भनेर देखेँ। अनि अब क्युरियस भयो, कसरी के हो भनेर। पहिला पनि सुनि नै रह हो, बट अब क्लास 10मा पढ्ने, एसएलसी दिन लागेको केटीमाथि एसिड अट्याक भयो भनेर पढ्दा चाहिँ मलाई एकदमै मन छोएको थियो, like how is this even possible, public प्लेसमा त्यो पनि। एन्ड
त्यो आफ्नै बोयफ्रेन्डले होइन?
बोयफ्रेन्ड भन्दा पनि she was approached by a guy अनि रिजेक्सनमा चाहिँ he threw acid on her face, and also there was some humiliation हो कि त्यस्तो केही from the guy's point of view, because जहिले पनि एउटाको मात्र होइन, दुवैको पोइन्ट अफ भ्यूबाट बुझ्नुपर्छ किन त्यो क्रिमिनल त्यो केस भएको भनेर।
Reject, exactly.
बट
Oh, yeah.
डेप्थमा नगइकन भन्दा फेरि चाहिँ I felt very disgusted because you're not born with that face, अनि after someone throws acid on your face, then त्यो स्किन पग्लिएर then एकदम लाइक तपाईँको फेस नै स्ट्रक्चर चेन्ज हुन्छ नि, होइन? अनि then one of my friend ले चिन्दो रहेछ because he used to also work in this kind of projects, होइन? अनि उसले मलाई बसन्तपुरमा उसको घरमा भेट्न लग्यो। अनि when I first saw her, I just couldn't believe, like, this happens if someone throws acid on your face, like unbelievable, like you were not born with this face and यो किन पीडा सहने जस्तो फिल भयो कि। अनि I saw her nose हुन्छ नि, त्यो एसिडले गरेर पाइप लगाएको, कान पग्लेको, and then she didn't deserve this भन्ने जस्तो भएर चाहिँ मलाई चाहिँ एकदमै यो यसको बारेमा एडभोकेट गरेर, लाइक मान्छेहरूलाई अवेर गराएर यस्तो हुनसक्छ and we need to stop it भनेर चाहिँ मैले I started advocating about it. And then बिस्तारै बिस्तारै जब त्यो केसको बारेमा बुझ्दै गयो, एसिड अट्याक किन हुन्छ, नेपालमा कसरी कहिलेदेखि स्टार्ट भयो, कसरी इन्फ्लुएन्स भयो भनेर बुझ्दै जाँदा चाहिँ त्यो क्रममा पनि कति अब त्यसपछि धेरैजनालाई भयो, होइन, एसिड अट्याक। सो त्यो देख्दा चाहिँ I felt very like very disgusted because that's just insane, nobody deserves that.
तिमीले उहाँलाई कति दिनमा भेट्यौ? Do you remember, like त्यो इन्सिडेन्ट्स पछि?
I think मैले उनीहरूलाई यस्तै वान इयरभित्र, त्यो इन्सिडेन्ट भइसकेको वान इयरभित्र भेट्या हो। त्यो चाहिँ मेरो first time interacting with any acid attack survivor थियो।
So what उसले के भन्यो तिमीलाई, like when you went to see her, होइन, like?
She shared her experience. अनि then म दुई तिनचोटि लगातार भेटेँ। अनि I remember एकजनालाई मैले मलालाको बुक दिएको थिएँ, एकजनालाई चाहिँ स्केच एकदमै मनपर्छ भनेर स्केच, त्यो ड्रइङ बोर्ड अनि पेन्टिङ्सहरू दिएको थिएँ, होइन? They were very happy. अनि अहिले पनि we're in touch, but I feel like त्यो टाइममा चाहिँ कस्तो थियो भने मलाई पनि केही सोध्न अप्ठ्यारो भइरहेको थियो, किनभने how can I ask someone how are they feeling, because I think this is a very wrong question to ask any survivor के। Like we can not even feel how are they हुन्छ नि, what they've been through. So I just didn't feel like asking anything. I would just be beside them and just comfort them अनि make them like go to like keep भनौँ न अब take them to new places and show them around. So त्यसरी चाहिँ I helped them, but I never really questioned anything. I just एकचोटि मैले सोधेको थिएँ लाइक के भएको भनेर, त्यसपछि चाहिँ I never questioned them because I don't think we're in a position to ask, how do they feel, because it's very insensitive.
Right. कतिजना भिक्टिम्सहरूलाई भेट्यो तिमीले, सर्भाइभर्सहरू?
I feel like we shouldn't call them victims, survivors भन्दा हुन्छ होला।
Survivors, yeah.
I met a few, like 5 to 6. Some cases were, अनि प्रायः चाहिँ एसिड अट्याक केसेस भन्दाखेरि चाहिँ केटीहरू मात्रै लाई हुन्छ भन्छ, but this is wrong. नेपालमा पनि कतिवटा केसेस छ जहाँ वाइफले हस्बेन्डलाई एसिड फ्यालेको छ। अनि I met सब त्यस्तो मेल सर्भाइभर्सहरू पनि है। सो It depend, I mean, situation अनुसार हेरी हेरी केसेस हुन्छ। जस्तै कोहीले चाहिँ रिजेक्सनमा, कसैले चाहिँ हस्बेन्डले नै वाइफलाई, किनकि वाइफ लाइक हुन्छ नि अलिक सप्रेस गरेर राखेको अनि अलिकति त्यो सप अप्रेस गरेर राख्दा, अप्रेस गरेर राखेको सिचुएसनबाट बाहिर निस्केर लाइक रेबेल भयो भनेर हालेको, त्यस्तो धेरै केसेसहरू छ। अनि वाइफले डाउट गरेर हस्बेन्डमाथि, सुतिरहेको हस्बेन्डलाई एसिड फालिदिएको, त्यस्तो केसेसहरू पनि छ। So it's very sad. I mean, why would people go crazy to you even like think of taking revenge in such
Why do people do भन्दाखेरि मलाई एउटा इन्सिडेन्स याद आयो, होइन? म एक्चुली इमागो डे छ नि, इमागो डेमा म मेरो एउटा इभेन्ट थियो कहाँ, अनि I stop, मलाई एकदम कफी खानुपर्छ होइन, म चाहिँ त्यहाँ चट्ट लगाएर कफी खान्छु जान्छु भनेर एकछिन बसिरहेको थिएँ। त्यो भित्रपट्टि छ नि एक्जिबिसनहरू हुन्छ नि, सो बाहिर एकदम मान्छेहरू धेरै थियो, अनि भित्र बसिरहेको थिएँ। अनि मेरो नेक्स्ट टेबलमा चाहिँ उज्जवलजी हुनुहुँदो रहेछ।
Yeah, I am so inspired by उज्जवलजी।
अनि
उहाँ हो नि सबैभन्दा लाइक फर्स्टदेखि नै अहिलेसम्म पनि he's been still fighting for acid attack survivors.
Exactly. अनि so I had the honor भन्छु म होइन of getting into a conversation. उहाँले अप्रोच गर्नुभयो, हामी टेबल सेयर गऱ्यौँ होइन। अनि त्यसपछि कुरा गर्दै जाँदाखेरि अनि उहाँले मलाई भन्नुभयो क्या, त्यति यो वाइ भनेर भन्दाखेरि चाहिँ होइन, हामी एकदम भायोलेन्ट कल्चरको मान्छे हो भन्नुहुन्छ कि उहाँले चाहिँ। That is अब his experience, his point of भ्यूबाट होइन, एकदम भायोलेन्सलाई प्रमोट, हाम्रो रिचुअल्सदेखि लिएर सबै कुरामा जेमा पनि भायोलेन्स हुन्छ। अनि हामी एकदमै भायोलेन्ट उसमा पृष्ठभूमिबाट आएको मान्छेहरू, प्रब्लली त्यही भएर पनि it's like हुन्छ नि, people go to that extent होला भनेर भन्नुभएको थियो क्या उहाँले मलाई। उहाँले एउटा केस पनि भन्नुभएको थियो क्या मलाई, एउटा हस्बेन्डले वाइफलाई एसिड अट्याक त्यो फालिदिएर होइन, अनि त्यसको थर्ड डिग्री, त्यसको पनि ऊ हुँदो रहेछ नि त डिग्रीमा।
डिग्री अनुसार हुन्छ, because acid attack केसेसलाई नि बर्न केसेसमै हाल्दो रहेछ क्या। बट एसिड र बर्न भनेको त डिफ्रेन्ट हो नि त। अनि यो कल्चर भनेको चाहिँ मलाई, मैले यो रिसर्च गर्दाखेरि चाहिँ मैले के भेटाएँ भने प्रायः चाहिँ पाकिस्तान, इन्डियाहरूमा हुने कल्चर हो यो। अनि प्रायः जस्तो नेपालमा भए पनि तराईमा हुने कल्चर, तराईमा हुन्छ कि। अनि यो it's not even, it's such a bad thing हुन्छ, इन्फ्लुएन्स हुन्छ नि यो सबै। अनि नेपालतिर पनि इन्फ्लुएन्स भएर आएको जस्तो लाग्छ कि यो
त्यो उताको कुराहरू।
एक्ट अफ रिभेन्ज हुन्छ नि। Throwing acid on somebody's face, you will literally ruin their life, will put a full stop in their career, in their like so many aspects of life हुन्छ नि, will put their self confidence down. So this is a very bad act of revenge and nobody deserves this. Nobody should do this.
So yeah, so I was talking about that case होइन। अनि हस्बेन्डले ऊ गरेपछि अनि त्यसो वाइफलाई रेस्क्यु गर्नुभयो अरे, उहाँहरूले ल्याउनु भयो अरे, अनि सबै कुरा भयो अरे होइन। तर but then that wife wanted to go back to the same husband रे के। अनि वाइ भन्दाखेरि चाहिँ she doesn't know how else to survive in life के। अब झन्
एक्ज्याक्टली, मैले त्यही भने कि अघि एकदमै डिपेन्डेन्ट छौँ हामीहरू। यस्तै केसेसहरूमा चाहिँ सप्रेस भएर बसिन्छ कि, किनभने like you don't know, you don't have a choice. फ्यामिलीले डिसोन गर्न पनि सक्छ, you don't know if they're not supportive होइन। अनि यो हस्बेन्ड, हाम्रो कल्चरमा चाहिँ यो हस्बेन्ड is everything भन्ने कल्चर छ नि त, त्यो चाहिँ डिप रुटेड भएरै आएको। अनि त्यो चाहिँ I feel like we need to change that perspective हुन्छ नि। If your husband is suppressing, if your husband is not treating you well, then you can always start your life fresh. Like you can start working financially. But I feel like womenहरू, not everyone, but I feel like जो जो यस्तो केसेसहरूमा पर्दा पनि आफ्नो हस्बेन्डकोमै जानुहुन्छ, मेबी फाइनेन्सियली सोचेर ओर अब म उहाँ भएन भने के गर्ने सोचेर, त्यो धेरै डाउट्सहरू आएर कसैमाथि डिपेन्डेन्ट नहुन सकेर नै यस्तो डिसिजन लिनुहुन्छ जस्तो लाग्छ। But they can always start fresh.
Right. And I think the government also has to play a part on rehabilitating them or reestablishing them or in one way or the other.
There was this case, मैले मेरो युट्युब च्यानलमा पनि छ। This was in Bardiya.
सो उहाँको पनि यस्तै केस। अनि उहाँ चाहिँ छुट्टेर आफ्नो माइतीमा बस्न आउनु भएको होइन। अनि उहाँले चाहिँ बुन्नु हुँदो रहेछ, अनि सी सेल्स बुनेको लुगाहरू वान्स इन अ वाइल, अनि खेतीका काम गर्नु हुँदो रहेछ। सो, बच्चा पनि भएको होइन। So she started everything fresh after leaving her husband's house के। सो मलाई चाहिँ उहाँ चाहिँ खतरा लाग्यो कि एक्चुअल वुमन इम्पावरमेन्ट त उहाँबाट सिक्नु पर्ने जस्तो भएको थियो कि। सो यस्तो केसेसहरू पनि छ, तर तपाईँले भनेको केसेसहरू पनि छ। एन्ड I feel त्यही हो, कोही अब आफूमै आफूले नै कन्फिडेन्स नभएर अब फ्युचर अब हुन्छ नि, धेरै डिपेन्डेन्ट भएर पनि उनीहरूले अब त्यस्तो हुँदा पनि हस्बेन्डकैमा जाने चाहिँ it's such a sad story.